बत्ती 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 सेक्यो। सुरु स्टार्ट।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आज 19औं स्थापना दिवस। त्यसमा पनि हामी सम्पूर्ण नुवाकोटका शाखाका जिल्ला पदाधिकारीज्यूहरू, अध्यक्षज्यू लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू र आजीवन सदस्य लगायतका सम्पूर्णलाई यतिखेरको लागि हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 19औं स्थापना दिवसमा हामी केक काटेर मनाउन गइरहेका छौँ। र समस्त आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ कि हामी आज सम्पूर्ण गीत सङ्गीतका साहित्यका सर्जकहरू सबै मिलेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आज 19औं स्थापना दिवस मनाइरहँदाखेरि केक काटेर मनाउने हाम्रो जुन नुवाकोट शाखाले आयोजना गरेको छ। र त्यसै गरी आज हामी चाहिँ यस नुवाकोट जिल्लाको सोलेमा हामी अध्यक्षज्यूकै घरमा पनि हामीले आज अलिक छिटो क्विक डिसिजन केन्द्रबाट भएको हुनाले पनि हामीले चाहिँ ठुलो प्रोग्राम गर्ने जमर्को थियो, तर पनि के गर्ने अब यो क्विक डिसिजन भएको हिसाबले चाहिँ हामी आज यो केक काटेर हाम्रो स्थापना दिवस सम्पूर्ण गीत सङ्गीत प्रेमी महानुभावहरूलाई पनि यो कुरा जानकारी गराउन चाहन्छौँ कि नुवाकोट जिल्लाको जिल्ला शाखा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 19औं स्थापना दिवस केक काटेर उद्घाटन गरिदिनु हुनको लागि पनि यो स्थापना दिवसको लागि म आदरणीय हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका प्रदेशका कार्यक्रम संयोजक होइन ज्यू हाम्रो राजुजी यहीँ हुनुहुन्छ, आजीवन सदस्य म आफै दामोदर खतिवडा यहीँ छु। यसै गरी जिल्लाका अध्यक्ष विमला बस्नेत, यानि कि दिदीको अर्को पनि नाम के अरे चन्द्रकुमारी बस्नेत ज्यूलाई चाहिँ अब केक काट्न र चाहिँ अब पहिला पूजा सजा गरौँ अलिअलि हामी, अनि त्यसपछि गएर छेउमा पूजा गरौँ, केकमा फेरि पूजा गर्दा अलिकति बिग्रियो र त्यसै गरी हामी चाहिँ आज मनाउनको लागि सबैजना गीत सङ्गीतका हाम्रा पदाधिकारीज्यूहरू साथीहरू हुनुहुन्छ, उहाँहरू सबैले हामी चाहिँ ताली बजाएर केक काट्नलाई चाहिँ सुरुवात गरौँ।
चन्द्रकुमारी।
ल है त,
पाउनु लिएर आउनु भन्दा।
ठिकै छ। हामी जतिजना छौँ त्यतिजना सबैलाई हामीले चाहिँ खबर त गरेका हौँ, तर खबर गर्दा गर्दै पनि सबैको आफ्नो आफ्नो कार्यव्यस्तता भएको कारणले गर्दाखेरि हामी जतिजना हामी यहाँ जम्मा भएका छौँ,
लाइट लाइट हुँदैन, लाइट
हजुर, यता।
आदरणीय धनकुमार दिदी, दुर्गा दिदी, यसै गरी उहाँको शुभ नाम सृजनाजी, यसै गरी सुदर्शनजी, यसै गरी हाम्रो राजुजी,
सृजना।
सुमन सुमन
सन्तोषजी, सुमनजी लगायतका हामी सम्पूर्ण साथीहरू भेला भएका छौँ। जतिजना छौँ, अब कोहीको कार्यव्यस्तता भएको कारणले गर्दाखेरि छ लिएर आउनु न, सबैजना लगाउनु के भयो।
खाँदा लाइट बाल्दैन है, पर्दा छ लिएर छ।
अर्को भिडियो बनाऊ।
र सम्पूर्ण आदरणीय
म चाहिँ हामी के गर्ने?
कुर्सी त कुर्सी कुर्सी
उनीहरूले बुवाले गाने राम्रो गर्ला
ल, यसै गरी अध्यक्षज्यूले हाम्रो प्रदेशका चाहिँ कार्यक्रम संयोजकज्यूलाई, राजुज्यूलाई चाहिँ यतिखेर चाहिँ स्वागत गरिदिनु भएको छ, स्वागत गर्न चाहन्छु। र यसै गरी म आफै पनि अब मलाई लाइट भएको छ, दिदीलाई धेरै धेरै धन्यवाद। र अब भने म चाहिँ सम्पूर्ण पदाधिकारीज्यू हामी छेउछेउमा हुन्छौँ र अध्यक्षज्यू र संयोजकज्यूले चाहिँ यसै यतिखेर चाहिँ यो म पूर्व अध्यक्ष पनि हुन्छु यहाँ, संस्थापक अध्यक्ष, र हामीले चाहिँ यसै गरी केक काट्नको लागि चाहिँ अगाडि आइदिनको लागि पनि म अनुरोध गर्दछु।
तपाईँ यता आउनुहोस्, अध्यक्षज्यू आउनुहोस्,
होइन, ठिक छ, सबैजना बसौँ।
तपाईँ उता बस्नुहोस्, तपाईँ बिचमा बस्नुहोस्।
अब तपाईँ आज महिलाको भएको कारणले गर्दाखेरि हामी दुईजना यहीँ सँगै हुन्छौँ। राजुले यसो गर्नुहुन्छ, पहिला हात लाउनुहुन्छ, ल त्यसपछि ल Happy birthday to you, happy birthday to you, happy birthday to you, my राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।
ल्याउनुहोस्
ल thank you, धेरै धेरै धन्यवाद। अब यसो गरौँ, दिदीले एक पिस उहाँलाई दिउँ पहिला, अनि उहाँले दिदीलाई दिनुहोस्, अनि त्यसपछि गएर कागज नेपकिन पेपर भए, नेपकिन पेपर भए राम्रो हुन्छ।
प्लेट, प्लेट ल्याउनुहोस्, सजिलो हुन्छ नि होइन। कागज भए सजिलो थियो, पनि गरम भनेर मैले
यसमा
फोटो सबै आउने गरेर है गरेर।
ल।
ल दिदीले उहाँलाई दिनु पहिला, अनि त्यसपछि गएर
ल जयलाई आज दसैँ
ल ल उहाँलाई ल हस्, thank you, धन्यवाद।
ल अध्यक्षज्यू
ल
ल अलिकति
अध्यक्षज्यू लिनुहोस्।
धेरै
thank you, thank you, thank you. ल ल
म म अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई काट्छु है,
होइन, अलिक छेउछेउबाट
छेउबाट काट्दै जान्छु म।
त्यसलाई दुईवटा पैसा बनाउनुहोस्।
म लाउँछु ल।
धन्यवाद, धन्यवाद। त्यसै गरी प्रत्येक वर्ष के के काटिरहनु भए त मजै हुन्थ्यो।
है।
होइन, ठिक छ। अर्को साल अलिक छिटै भयो भने, बृहत भयो भने, यो कोरोना भाइरसले गर्दाखेरि पनि हो कि खास।
अहिले त
बिजी भएर ल ठिक छ।
कोरोना भाइरसले छिटो भयो कि।
सुमन
ए ल ओके। ल यता हेर्नु न, घोपेर त फेरि केक मात्रै खान लागेको जस्तो भयो।
खाम, के खाम?
हो, खानेकुरा त खान परिगयो नि।
लाबुजी तपाईँ पनि लिनुहोस्।
ल हस् हस्।
लिनुहोस्।
ल यसलाई पनि पहिले पज गरिदिएँ।
के चाहिँ खायो? खायो?
अन्डा हाले हुन्छ भन्दै सोध्दै खान्न म।
अर्को पिस खाने?
हजुर,
होइन, अन्डा मैले खाइरहेको हो, माछा मासुमा पनि पहिल्यैदेखि छोडे होइन, अन्डा त खान्थेँ म,
टिका लगाउँ अनि फोटो हालौँ न।
अन्डा खान्छौ?
पछि छोडे मात्रै हो, अहिले खान्न।
होइन, अन्डा चाहिँ खान्छौ? ए
केकमा चाहिँ अब खाइयो के अब दिएपछि
ल भाइहरूलाई मैले टिका लाउन पाएँ, कति रमाइलो कुरा क्या।
रमाइलो त रमाइलो भयो, तर दिदीलाई दक्षिणा दिनुपर्ने हामीसँग।
चाहिँदैन त्यस्तो दक्षिणा मलाई।
ल thank you दिदी।
होइन, भएन, दिनुपर्ने दिदीलाई।
किन हजुर?
भाइ
म लाउँदिनँ।
छैन। के खा खाइ गरे हो कि केरा खा हो?
के
त्यो केरा पनि त्यति रहेछ।
केरा खानु
ओ म चिउरा खाँदिनँ है, चिउरा नहाल्ने भन्नुहोस्, धेरै भयो यो।
मेरो आमा, यो धेरै धेरै भयो क्या, यो धेरै धेरै भयो क्या,
दुर्गाजी
ए दिदी चिउरा नहाल्नु है, चिउरा नहाल्नु।
यो धेरै पनि दिदी यो के गरे
हाल्दै नहाल्नु हुन्छ, म खान्न।
कस्तो राम्रो भएको कि सबै लाएर त्यो अड्किया कति भाग्यमानी है भाइ नलाउने
म भाग्यमानी छु नि। यो कसले खान्छ यत्रो?
चिउरा चाहिँ नहाले पनि तरकारीहरूमा चाहिँ हाल्नु, चिउरा हाले
धेरै भयो क्या।
थोरै यति म
तपाईँलाई।
त्यो चुरो त गरौँ के खाने।